दर्शकवृन्द, आज हामी छौँ पोखराको 0 किलोमिटरदेखि बिन्दवासिनीको सडक, जुन चौडा सडक रहेको छ, यो पोखरा बागलुङ राजमार्गको एउटा प्रारम्भिक स्थल पनि मानिन्छ र यहाँ सवारी साधनहरू अलिक तीव्र गतिमा गुड्ने अनि त्यसपछि जेब्रा क्रसिङहरू पनि ठाउँ ठाउँबाट निकालिएको कारणले गर्दा यहाँ बढी दुर्घटना हुने जस्तो देखिन्छ। त्यस भएर यहाँ बढी दुर्घटना हुने कुरालाई मध्यनजर गर्दै यहाँ ट्राफिक चेकिङ भनौँ अथवा सचेतना कार्यक्रम पनि धेरै नै हुने गर्दछन्। आज हामीले यही सडकमा जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको सहकार्यमा र अस्थायी प्रहरी चेकपोस्ट पर्स्याङको सहकार्यमा हामीले यहाँ ट्राफिक चेकिङ गरेका छौँ। हामीसँग आज ट्राफिक चेकिङमा हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की अन्तर्गत रहेको ट्राफिक अस्थायी चेकपोस्ट पर्स्याङमा कार्यरत जितबहादुर घरती छेत्री, जो यहाँको चाहिँ प्रहरी सहायक निरीक्षक पनि हुनुहुन्छ। उहाँको कमान्डमा आज के कसरी ट्राफिक चेक जाँच हुन्छ हामी हेर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
आज के के हेर्छौँ जानकारी दिनुहोस् न।
आज हामी विशेषतः सवारीमा आफू खुसी रूपमा अनावश्यक रूपमा जोडिएका फोकस लाइटहरू त्यो सम्बन्धी र यो रातो प्लेटमा भाडामा चाहिँ सवारी बोक्नेहरूलाई विशेष गरेर यो सम्बन्धी आज हामी यहाँ हेर्छौँ र यही सम्बन्धी चेक जाँच गरेर कारबाही पनि गर्छौँ आज।
हजुर हजुर हजुर, हुन्छ, सुरु गरौँ।
हस् हुन्छ। त बाल्नु त यो पहेँलो पहेँलो यो लाइट हेर्नु त, ला हेर्नु, हजुर ला हेर्नु, ला हेर्नु,
यो त फ्युज भइसक्यो सर, अहिले बोल्दैन।
यो पहेँलो बल्दैन।
हजुर, यो फ्युज भइसक्यो यस्तो लाइट हो।
यो के तपाईँले यो अनावश्यक लाइटहरू हाल्नु भएको छ नि?
होइन, मैले हालेको होइन, मैले पनि भर्खरै ल्याएको गाडी।
हजुर
मैले अर्कासित किनेको हेर्नुहोस्, अहिले अस्ति भर्खरै ल्याएको हो, पहिले हालिराखेको छ, अब अहिले फ्युज भएर चाहिँ बोल्दैन सर।
हजुर, यो यिनीहरू चाहिँ निकाल्नु ल। यो लाइटहरू छ नि जुन यो छ नि, यो सबै निकाल्नु।
म निकाल्छु। हस् सर, हस् सर, हस्,
किन भन्दा त्यो लाइट, यो पहेँलो लाइट छ नि, यो तपाईँले बाल्नुभयो भने यसले के गर्छ त, उता विपरीत दिशाबाट आएकोलाई असर गर्छ क्या, आँखामा लाग्छ अनि एक्सिडेन्ट बढी हुन्छ, बढी एक्सिडेन्ट
हजुर हजुर। ए मैले अस्ति भर्खर ल्याएको हो त्यो भएर चाहिँ अहिले चाहिँ म गर्न नै भ्याएन सर।
निम्तिन्छ। अब यत्रो सवारी हाँकेर हिँड्नुहुन्छ होइन, गाउँतिर जाने गाडी हो।
हजुर हजुर हजुर।
अब सबभन्दा पहिला त यो कन्डिसनहरू, आफ्नो गाडीको कन्डिसन त ठिक हुनु पर्यो।
गराउनु पऱ्यो सर, किट ल्याउनु पर्ने, किट राख्नु हुनु पऱ्यो।
तर यो अनावश्यक भयो, यसलाई चाहिँ अब अर्कोचोटि चेकिङमा आउँदा यो निकालेको हुनु पर्यो है।
हजुर,
यो पनि निकालिदिनु ल। यो पहेँलो लाइटहरू त
म यो तानिदियो भने हुन्छ, म खोलेर फालिदिन्छु सर, खोलेर फालिदिन्छु।
यिनीहरू पनि तपाईँ आफू खुसी हाल्नु भएको हो यो।
यो पनि फालिदिन्छु, यो पनि फालिदिन्छु, यो चाहिँ यो
यिनीहरूलाई त खास अब आफू खुसी हाल्नु भएको हो क्या र, यो यातायातले स्वीकृति दिए त होइन, कम्पनीबाट बनेर आउँदा त, कम्पनीबाट आउँदा त यो दुइटा आयो होइन, बनेर आउँदा यो चाहिँ पछि राख्नुभयो के, यसलाई चाहिँ निकालिदिनु है, यसलाई निकालिदिनु, यो नहाल्नु।
होइन, मलाई चाहिँ यही दुइटा भए हुन्छ। हजुर, यो बाहिर हजुर, हस् हस् हस्।
नमस्कार, कागजपत्र डकुमेन्टहरू देखाउनु सर भनेर है। अरू यो त राजस्व तिरेको भयो। यो तपाईँको लाइसेन्स कहाँ छ? रोड पर्मिट ल्याउनु ल गुरु हजुर, तल आउनु त, तल झर्नु न। तपाईँको यो गाडी यहीँ लोकल होइन, तपाईँको गाडी भ्यालीमै कुद्ने हो होइन। अब हेर्नु त तपाईँले कहाँ के हाल्नु भएको छ, फोक्स लाइट हाल्नु भयो के होइन?
यो मैले हालेँ होइन नि सर,
तपाईँको हेर्नु न, फोक्स लाइट देखियो नि हो, दुईतिर फोक्स लाइट देखियो। यो लाइट हाल्नलाई पनि के यातायातबाट अनुमति आउनु पर्यो, लेखेर आएको त छैन। कम्पनीले पहिला बनाउँदा बित्तिकै त्यही सेट गरेर पठाएको पनि होइन, यो पछाडि हालेको हो। तपाईँले यो लाइट हाल्नुभयो, मानौ अहिले मौसम सफा छ, मौसम अलिकति धमिलो हुने बेलामा यो बालिदिनुहुन्छ हो, यो बालिदिनुहुन्छ। तपाईँले आफ्नो सुविधाको लागि, सुन्नु न, आफ्नो सुविधाको लागि बालिदिनु भयो त चाहे यो लङ रुट होस् चाहे सर्ट रुट होस् के, यो भ्यालीभित्र होस् कि भ्यालीभन्दा बाहिर होस् है, त्यो बेलामा यो लाइट बालिदिनु भयो भनेदेखि विपरीत दिशाबाट आएको सवारीलाई के हुन्छ त, असर गर्छ।
यो त लङ रुट जाने बेला हो।
जस्तो त्यो चालकको आँखामा पर्छ, उसले केही पनि देख्दैन यो लाइटले गर्दा।
म त टिपटापमा चलाएको सर,
सुन्नु न, यो केही पनि देख्दैन होइन, यसले त्यो देख्दैन, नदेखिसकेपछि के हुन्छ, दुर्घटना निम्तिन्छ।
यही चलाएको
दुर्घटनाको प्रमुख कारण नै के छ त अहिले भन्दा फोक्स लाइट छ। रातको समयमा पनि बालिदिन्छ, बालिदिइसकेपछि अर्काको आँखामा असर गर्छ, आँखामा असर गरिसकेपछि उसले बाटो देख्दैन के, बाटो नदेखिसकेपछि के हुन्छ त, गएर ठोक्किन्छ, दुर्घटना हुन्छ अनि क्षति हुन्छ, मानवीय क्षति, धनजनको क्षति सबै हुन्छ।
अरू।
त्यही कारण यो लाइट चाहिँ निकालिदिनु होला है। अहिले मिल्छ भने अहिले निकाल्नुहोस्, तपाईँलाई कारबाही चाहिँ हामी गर्छौँ फोक्स लाइट हालेको उसमा है।
हुन्छ, भोलि पर्सि बाल्छु, पर्सि
अहिले यो चाहिँ लिनु, तपाईँलाई यो चाहिँ कारबाही चाहिँ हुन्छ, फोक्स लाइट हाल्नु भएको छ कारबाही चाहिँ हुन्छ, त्यही पनि लोकल गाडीले, लोकल गाडीले होइन, अहिले निकालेर निकाल्नुहोस् है।
एकचोटिलाई गरिदिनु, भोलि पर्सि निकालिदिन्छु। साहुलाई भनेर निकालिदिन्छु।
तपाईँलाई कारबाही चाहिँ हामी गर्छौँ। आफू खुसी के गर्नुभएको त, फोक्स लाइट हालेर हिँड्नु भएको छ है।
मैले हालेको
त्यो फोक्स लाइट के त न त तपाईँले यातायातबाट स्वीकृति लिएर आउनु भएको छ र हाल्नुभयो, काहीँ उल्लेख छैन, बिलबुकमा देखिन्न पनि, न त त्यो कसले त यो बनाउने इन्जिनियर जुन मेकानिक हुन्छ न उसले चाहिँ त्यो राखिदिएको भयो होइन, त्यो राखेर फिट भएर आएको होइन नि त। फिट भएको त तपाईँको माथिपट्टि छ, साइडमा छ, त्यो लाइटहरू छ। अब तपाईँले त्यो फोक्स लाइट जब बालिदिनुहुन्छ तपाईँको विपरीत दिशाबाट आइरहेको सवारीलाई के गर्छ त, असर गर्छ। त्यो सवारीको चालकको आँखामा त्यो लाइट बलिसकेपछि परेपछि उसले केही पनि देख्दैन, जसले गर्दा के हुन्छ, सवारी दुर्घटना हुन्छ है, सवारी दुर्घटना हुन्छ। त्यो कारण त्यो लाइटलाई चाहिँ अब तपाईँले के गर्नु पर्यो, निकालिदिनु पर्यो है। तपाईँको अनुमति पनि छैन, न त यातायातबाट अनुमति लिएर आएर राख्नु भएको छ, न त त्यो बनाउने मेकानिकले नै राखिदिएको, इन्जिनियरले नै पहिले फिट गरिदिएको हो, त्यो पनि देखिएन नि त होइन। त्यो पछि आफू खुसी राख्नु भएको छ। यसरी राख्नु पनि के हो त भन्दाखेरि ट्राफिक नियमभन्दा पनि विपरीत भयो होइन। तपाईँले नियमलाई पनि उल्लङ्घन गर्नुभयो, यातायातको दफालाई पनि उल्लङ्घन गर्नुभयो है। त्यो गर्न चाहिँ पाइँदैन। आउनु त तल हेर्नु त, जुन यो फोक्स लाइट यो बालिदिनु भयो भने अगाडिको मान्छेले केही पनि देख्दैन, जस कारण के हुन्छ त, दुर्घटना निम्तिन्छ क्या। उसले आँखा देख्दैन, तालपरे तपाईँकै गाडीमा आएर पनि ठोकिन्छ के होइन।
यो अहिले सर यो बिग्रिरहेछ।
हजुर,
अहिले यसको लागि चाहिँ अब हामी भोलि काठमाडौँ जाने, अहिले बेलुकै जानुपर्छ सायद नाइटमा। त्यसको लागि हामी डाइरेक्ट काठमाडौँ गएर पुरै सेटै चेन्ज गर्ने सल्लाह गरेको छ साउदी सर।
अहिले मेन हाम्रो फोकस भनेको नै यही फोक्स लाइटमै छ कि मेन कारबाही। अहिले तपाईँ जस्तै कतिलाई हामीले कारबाही गरिसक्यौँ होइन, यो राख्न चाहिँ पाइएन है। ल र लोकलमा यस्तो छ, हजुरको गाडी भ्यालीमै चल्ने होइन, यहीँ लोकल हो नि, यहीँ चल्ने गाडी हो।
हजुर हजुर,
अनि फोक्स लाइट जोड्नु भएको छ नि,
यो तपाईँको कम्पनीबाट आउने हो सर, वाला हुन्छ यहीँको।
हेर्नु त, यसलाई निकाल्नु पर्यो, यसलाई निकाल्नु पर्यो।
हजुर
तपाईँलाई कारबाही त हुन्छ नै, यो जोड्न पाइएन है।
हजुर,
तपाईँको जस्तो गाडी सुरुमा फिट भएर आउने बेलाका लाइटहरू भनेका यिनीहरू हुन् होइन, यो लाइटहरू वहीँबाट उ गर्यो, यो पछाडि के गर्नुभयो त, जोड्नुभयो होइन।
कम्पनीबाट आएको हुन्छ सर, म हेर्दा
सुन्नु न, यसले के गर्छ भन्दाखेरि अर्को सवारीलाई चाहिँ डिस्टर्ब गर्छ के, यसले असर गर्छ हो। तपाईँ यताबाट आउनु भएको छ, म तपाईँको विपरीततिरबाट आइरहेको छु, तपाईँले त्यो बालिदिनु भयो भने मेरो आँखामा पर्छ, मैले बाटो केही पनि देख्दिनँ, अनि नदेखिसकेपछि के हुन्छ, म गएर दुर्घटनामा पर्छु के। तपाईँको कारण अरूको के हुने भयो, धनजनको क्षति हुने भयो है। यसलाई न्यूनीकरण, यो न्यूनीकरण गर्नकै लागि पनि हामीले केही दिन यता यो फोक्स लाइट विशेष अभियानै चलाएर यसलाई चाहिँ धेरै उ गराएको छौँ। यो कारबाही तपाईँलाई कारबाही त हुन्छ नै, र यसलाई सक्नुहुन्छ अहिले नै निकालिदिनुहोस् त,
सानो सानो होइन, यसो म निकाल्छु सर।
निकालिदिनु न, यो निकालिदिनुहोस्।
निकाल्छु, अलि
त्यो तपाईँसँग ऊ छ भने लिएर आउनुहोस्, निकाल्नु पर्यो।
होइन निकाल्नु, यसको पाना चाहिँ छ, म यो मसँग छ, म निकाल्छु।
यो बिलबुक लिन आउने बेलामा चाहिँ त्यो निकालेर आएको हुनु पर्यो है। तपाईँलाई कारबाही चाहिँ हुन्छ ल, यो राख्न पाउनु भएन क्या, यसरी त्यो राख्नुहोस्, म कारबाही चाहिँ गर्छु। गुरु नमस्कार, डकुमेन्टहरू सर हेरौँ। कहाँदेखि आउनुभयो?
सरलाई
सर्लाहीबाट। ए रातो प्लेटमा
त्यो भाडा त होइन सर, हामी फ्यामिली नै हो सर, हामी एउटै ठाउँको मान्छे हो।
फ्यामिली हो, एउटै घर परिवारको?
नै छेउछाउको हामी छिमेकी सबजना मिलेर आएको हो।
एउटै घरको कोही मामाको छोरी।
बहिनीहरू छ, बुढी छ, अनि त्यसपछि सबैजना आफन्त एउटै गाउँकोहरू हो, मिलेर जान थालेको।
यो अब यस्तो हुन्छ क्या, तपाईँको रातो प्लेटमा मान्छे बोक्न चाहिँ पाइएन है।
हजुर हजुर हजुर, होइन यो हामी आफ्नै गाउँको आफ्नै बहिनीहरू छ, मेरो बहिनी छ, बुढी छ, बुढीहरू हो, हामी छेउकै छिमेकी बुढीहरू हो।
फ्रीमा ल्याउनु भयो कि भाडा दिएर?
होइन होइन, हामी त्यतिकै मिलेर घुम्न निस्केको हो, भाडामा हिँड्ने गाडी होइन, हुन त भुट भइहाल्थ्यो।
तपाईँलाई ज्ञान त छ होला नि, रातो प्लेट भइसकेपछि मान्छे बोक्न पाइँदैन भन्ने, भाडामा बोक्न पाइँदैन भन्ने होइन?
त्यो थाहा छ सर। त्यो त त्यो हजुर थाहा छ मलाई।
त भाडामा बोक्नलाई त कालो प्लेट हुनु पर्यो।
हजुर हजुर, यो व्यक्तिगत प्रयोजनको लागि हो, तर रातो प्लेटमा भाडा बोक्न पाएन, त्यो त ज्ञान त।
हो, यो व्यक्तिगत प्रयोजनको लागि हो। अब यसैलाई पनि व्यापारिक प्रयोजनमा युज गर्न पनि पाइएन होइन, त्यो गर्न त पाइएन, हो कि नै?
हजुर गरिरहेछन् मान्छेहरूले, तर हामी त्यस्तोमा होइन। हजुर हजुर हजुर
तपाईँको लाइसेन्स यो अहिले मात्रै होइन कि अब तपाईँलाई यो ज्ञान हुनु पर्यो।
हजुर हजुर,
यो मैले चाहिँ रातो प्लेटमा
भाडामा हिँड्न सकिन्छ, आफ्नो गुगल म्यापको हेल्पले गइरहेको छु त्यस ठाउँ।
भाडामा बोक्दाखेरि प्रयोजन विपरीत जान्छ होइन?
हजुर हजुर, त्यो मलाई थाहा छ।
तपाईँले भाडामा बोक्नलाई त यसलाई कालो प्लेट बनाउनु पर्यो। अब यत्रो सवारी चलाउनुहुन्छ, ट्राफिक रुल्सहरू सम्बन्धी पुरै ज्ञान होला पक्कै पनि होइन?
भाडा त्यो भाडा थाहा छ सर, मलाई मजाले थाहा छ।
किन भन्दा यो लाइसेन्स प्राप्त गर्नुभन्दा अगाडि पनि त हामीले ट्रायल दिएर होइन, पुरै नियमहरूलाई फलो गरेर नै प्राप्त गर्छौँ नि त होइन?
हजुर हजुर, ड्राइभिङ गरेको 20-25 वर्ष भइसक्यो सर होइन, थाहा छ मलाई। कालो प्लेटको मात्रै हो भाडामा हिँड्न पाइने, रातो त व्यक्तिगत प्रयोजनका लागि हो।
हजुर,
त्यो पनि यो भाडामा होइन, तपाईँको आफ्नै फ्यामिलीहरू मेरो आफ्नै बहिनीहरू छ यता।
आफ्नै फ्यामिली हो। तपाईँलाई ठिक छ के अरे रातो प्लेटमा बोक्यो भने कारबाही हुन्छ भन्ने चाहिँ जानिराख्नु है है।
थाहा छ सर, मलाई थाहा छ। हजुर।
ल गुरु नमस्कार।
नमस्कार सर।
कागजपत्रहरू सर देखाउनु ल। के छ गाडीमा फोक्स लाइटहरू त छैन? जोड्नु भएको फोक्स लाइटहरू छैन?
स्टिकर त लगाएन मैले।
ठिक छ।
मलाई त्यो झ्याउ झ्याप्लो झ्याउ लाग्छ।
अब हामी कस्तो भने सवारी चालक होइन, जसरी यो साधन मैले चलाउनलाई रेडी छ कि छैन भन्ने त्यो जानकारी सर्वप्रथम त तपाईँमा हुनु पर्यो होइन?
हजुर।
अब अनावश्यक रूपमा यातायातबाट पनि स्वीकृति नलिकन के भएको सवारीलाई पनि तोडमोड गरिकन अगाडि फोक्स लाइटहरू हाल्ने। अब त्यो फोक्स लाइटले के गर्छ त भन्दा जुन विपरीत दिशाबाट आएको हो होइन, हो अगाडिबाट आएको उसलाई चाहिँ के गर्छ भन्दाखेरि डिस्टर्ब गर्छ नि, अनि एक्सिडेन्ट बढी हुन्छ के त्यो हो।
यो जति पनि यो जिपवाला छ नि, यो कुखुरा बोक्ने जिपहरू, पानी बोक्ने जिप, यिनीहरूले यस्तो डिस्टर्ब गर्छ राति, चिलिक्क बालिदिन्छ, बाटै देख्दैन। तिनीहरूलाई चाहिँ निकाल्न लाउनु पऱ्यो क्या। मलाई झन् कति
त्यो कारण हामीले त्यो कारबाही गरेका छौँ, अहिले पनि व्यापक त्यही कारबाही नै हो होइन?
त्यो निकाल्न लाउनु पऱ्यो।
हो त्यो हो।
कतिचोटि हामीलाई राति बाटोमा झुक्का छ कि, यता बाटो साँघुरो छ नि त माथितिर त, झिलिक्क बालिदिन्छ, आँखै देख्दैन।
तपाईँले त्यस्तो देख्नुभयो भने 103मा अथवा 100मा पनि कम्प्लेन गर्न सक्नुहुन्छ कि।
ल ल हुन्छ। होइन, हामीलाई धेरै हटाउँछ यस्तो।
त्यति चाहिँ गरिदिनु। पहिला आफू दुरुस्त भएर हिँड्नुहोस्, अनि अरूलाई पनि दुरुस्त हुन हामीले नै सिकाउने हो क्या होइन? हामी दुरुस्त भएनौँ भनेदेखि अरूलाई दुरुस्त राख्न सकिन्न क्या।
हो सर,
त्यो भएर पहिला परिवर्तन को हुनु पर्यो त भन्दा आफै परिवर्तन हुनु पर्यो, अनि हामी परिवर्तन भइसकेपछि अरूलाई पनि
हामी त यात्रु बोकेर हिँड्ने, हामी त जवाफदेही छँदैछौँ होइन।
हो
जब यो पानी बोक्ने, कुखुरा बेच्नेहरू बोक्नेहरू एकदम यिनीहरू चाहिँ एकदम लापरवाही तरिकाले हिँड्छ क्या यिनीहरू चाहिँ।
हुन्छ, ठिक छ।
यिनीहरूलाई चाहिँ यिनीहरूको त्यो लाइट पनि यिनीहरूको माथि धेरै चारवटा हुन्छ, तल चाहिँ आठवटा लाइट बालिदिन्छ नि, बाटै देख्दैन।
हो त्यस्तो हुन्छ, तिनलाई हामीले कारबाही गरिरहेछौँ। त्यो भएर अब यात्रु बोक्नुहुन्छ, बोक्दा पनि तोकिएको भाडाभन्दा बढी भाडा पनि नलिदिनु होला होइन?
होइन, रिजर्भ हो। हजुर
त्यो लिइदिनुहोस्। जति सिट सङ्ख्या छ नि, जस्तो यसमा 11 भनेर राखेको छ नि, 11भन्दा बढी एकजना पनि नहाल्नु क्या।
हजुर,
तपाईँले एकजनाको बढी हाल्नुभयो भने त्योबाट आएको भाडाले केही हुन्छ र? हुन्न नि त, जिन्दगीभर कमाउँदा पनि पुग्दैन नि होइन?
कहाँ हुँदैन नि।
र आफू पनि सुरक्षित हुनु पर्यो।
अस्ति कुसुमबाट दुईजना आमा छोरी आएको थियो, जसरी नै हालिदिउँ भने एकजना अटाएर हालिदिएको, 11 जनाको हालेको 300 रुपियाँको लागि 1500 रुपियाँ तिर्यो नि त।
तोकिए हो त्यो त कारबाही पर्छ।
के अन्त पटेको हुन्छ Sir, धन्यवाद।
ल ल हुन्छ, ओके, ल thank you. हस् हस्।
हामी त उता त सर चपुरबाट।
कहाँ? चैनपुरबाट?
चपुर।
चपुर।
हजुर,
ए कहाँको लागि?
यो भ्रमणको लागि हाम्रो मुक्तिनाथ।
मुक्तिनाथ हो। भाडामा लिएर आउनुभयो। यस्तो छ कि रातो प्लेटले चाहिँ भाडामा बोक्न पाउँदैन होइन? त्यो के हुन्छ, प्रयोजन विपरीतमा जान्छ क्या। कालो प्लेट छ भने भाडामा बोक्न पाइयो होइन? तपाईँ रातो प्लेटमा बोक्नु भएको छ, त्यो के हो त? तपाईँलाई यो जुन कार्यको लागि खरिद गर्नुभयो नि, त्योभन्दा विपरीत काम गर्नुभयो क्या। त्योभन्दा तपाईँलाई यातायातले पनि कारवाही गर्न सक्छ होइन, यातायातको दफा नि जान सक्छ क्या, उल्लेख छ त्यहाँनिर होइन। प्रयोजन विपरीत भनिसकेपछि तपाईँले जुन कामको लागि ल्याउनु भएको थियो रातोले भाडामा बोक्न त पाएन नि त, पाएन होइन।
पाएन।
तपाईँको कालो प्लेट बनाउनु भएको छैन, प्रोसेसमा छ होला होइन। अब कालो प्लेट बनाउनु भएदेखि तपाईँले बोकेर लिएर हिँड्न पाउनुभयो, यो रातो प्लेटमा चाहिँ पाउनु भएन। त्यही भएर नि हाम्रो ट्राफिकले के गर्यो त तपाईँलाई जरिवाना काट्यो होइन। तपाईँले गरेको कसुर अनुसारको जरिवाना चाहिँ काट्यो। तपाईँ धेरै टाढाबाट आउनु भएको छ है, गाडीमा फोक्स लाइटहरू जोड्नु भएको हो, फोक्स लाइट नजोड्नु है।
छैन।
त्यो फोक्स
हामी गाडीमा जोड्दैनौँ,
लाइट तपाईँले जोड्नुहुन्छ, तपाईँ आफ्नो आफ्नो मात्रै सुविधा लिएर हुन्न कि अरूलाई पनि हेर्नु पऱ्यो क्या।
अरूलाई डिस्टर्ब हुन्छ सर।
हो, तपाईँले बालेको फोक्स लाइटले चाहिँ के गर्छ त अरूलाई असर गर्छ, त्यो बेलामा दुर्घटना निम्तिन सक्छ होइन। हामीले जसरी सवारी साधन चलाउँदै हुनुहुन्छ ट्राफिक नियमलाई पनि फलो गर्न जान्नुपर्छ है, दुःख नमान्नु। तपाईँ के त गल्ती गर्नुभयो त्यो अनुसारको सजाय पनि के त भोग्नुपर्छ क्या। डकुमेन्टहरू सर हेरौँ ल। कहाँदेखि आउनुभयो?
ए पोखरीबाट।
पोखराबाट। हो, कहाँ पुग्ने?
ए मन्दिर।
मन्दिरको लागि। हो, रातो प्लेटमा मान्छे बोक्नुभयो, रातो प्लेटमा मान्छे बोक्नु भएको छ होइन।
हजुर
रातो प्लेटमा प्यासेन्जर बोक्नुभयो, तपाईँलाई कारबाही हुन्छ।
आफ्नो परिवार, आफ्नै परिवार हुन्छ।
परिवार एउटै घरको हो भने गाउँठाउँको?
घर घरानाकै हो,
यो कस्तो हुन्छ भने तपाईँले भाडामा बोक्नुभयो, भाडामै बोक्नुभयो होइन।
होइन भाडा होइन सर,
भाडामा बोकिसकेपछि तपाईँलाई त्यो प्रयोजन विपरीतमा जान्छ के। तपाईँले मान्छे बोक्नलाई कालो प्लेट हुनु पर्यो, कालो प्लेटमा चाहिँ बोक्न पाउनुभयो भाडामा होइन, तर रातो प्लेटमा चाहिँ के हो त पाउनु भएन है। ट्राफिक नियम विपरीतको कार्य भएको यो
भाडा त होइन सर, भाडा होइन।
त्यत्तिकै बोक्नु भयो त
घरकै हो, घर घरानाकै हो, मन्दिर पूजा गर्न हिँडेको।
घर घरमा मन्दिर पूजा गर्न त आउनुभयो, रिजर्भमा आउनुभयो होइन, भाडामा आउनुभयो, अक्स लाइट त हाल्नु भएको छैन। तपाईँलाई
त्यो अब होइन, घर घरानाकै हो मन्दिर।
लाइसेन्स ल्याउनु त,
त्यो लाइसेन्स होइन सर।
यो त यसको रातो प्लेटमा चाहिँ बोक्न पाएन क्या।
रातो प्लेट के को लागि हो त? घरका मान्छे त हिँड्न पाउनु
तराईबाट आउनुभयो होइन है। तपाईँलाई थाहा थिएन रातो प्लेटमा चाहिँ मान्छे बोक्न पाउन्न भन्ने?
होइन सर, भाडा होइन, हामी घरै घरानाको हो।
हजुर, कहिलेकाहीँ ट्राफिक नियमहरूलाई फलो गर्नुहुन्छ कि नै? फलो गर्नुहुन्छ कि नै भन्नु त?
हाम्रो त होइन सर, घरै घराना हो सबै।
जानकारी छ कि नै? होइन।
गाडी त छ सर।
जस्तो हजुर बिहान उठिसकेपछि सबभन्दा पहिला आफ्नो व्यक्तिगत सरसफाइ गर्नुहुन्छ हो। अब तपाईँ यात्राको निम्ति अगाडि बढ्नु पर्यो, जाँदै हुनुहुन्छ होइन। के गर्नु पर्यो त? मेरो साधन ठिक छ कि छैन भनेर साधनलाई चाहिँ चेक जाँच गर्नु पर्यो है। हो, चेक जाँच गर्नु पर्यो नि। अनि यो साधन पुरा रेडी छ, जानको लागि एकदम तयार छ, योग्य छ भनिसकेपछि बल्ल के गर्नुहुन्छ? हामी स्टेरिङमा बस्छौँ हो। स्टेरिङमा बसेपछि जसरी अहिले सिट बेल्ट लगाउनु भएको छ, त्यो चेकिङ ट्राफिकको चेकिङ देखेर मात्रै होइन कि ऐपछि पनि लगाउने हो क्या। त्यो भनेको तपाईँको सुरक्षाको लागि हो है।
ए पछि पनि लगाउँछ सर।
यसरी लगाइसकेपछि के हुन्छ, सर्वप्रथम आफ्नो सुरक्षा भयो। आफ्नो सुरक्षा भइसकेपछि त्यस पश्चात के हुन्छ त भन्दा अन्य यात्रुको पनि सुरक्षा हुन्छ क्या है। रातो प्लेटमा मान्छे बोक्न चाहिँ पाइएन। तपाईँलाई यातायातको दफा लगाएर पनि कारवाही गर्न सकिन्छ होइन, सामान्य रूपमा पनि कारवाही गर्न सकिन्छ। त्यही भएर यति जान्नु कि मेरो गाडी हो, यो रातो प्लेट छ, मैले चाहिँ भाडामा बोक्नु भनेको ट्राफिक नियमलाई चाहिँ के त उल्लङ्घन गर्नु हो, कानुनलाई पनि के गर्नु हो त उल्लङ्घन गर्नु हो भन्ने यो चाहिँ एकदम जान्नु है। तपाईँ मुक्तिनाथ जाँदै हुनुहुन्छ? बिन्दबासिनी हो, हिजो आउनुभयो होला। ठिक छ। तपाईँलाई अब कारवाही चाहिँ हुन्छ। नमस्ते, आपका चलान?
चालान मतलब ये भन्सार पेपर।
भन्सार पेपर। कहाँ जाना है?
हम लोग तो इधर साइड से जा रहे हैं बिंदुवासिनी।
बिन्दबासिनी मंदिर दर्शन के लिए।
हाँ
बिहार से आया हो?
जी, बिहार से, वीरगंज से।
वीरगंज। हाँ, आपका ट्राफिक रुल्स सम्बन्धी केही मालूम है?
मालूम है सर, एकदम ट्रैफिक से जुड़े हुए हम लोग इंसान हैं, Traffic से मिल के चलते हैं हम लोग,
हो, thank you. 82 12 12देखि 17सम्म वीरगन्ज भन्सार कार्यालय।
रूल फॉलो करना है।
बिल बुक होइन, देखाओ त।
हाँ है
ओके, शुभ यात्रा आपका।
धन्यवाद सर।
Thank you. नमस्कार। कहाँसम्म? बन्दी जानको लागि। हजुरको डकुमेन्टहरू हेरौँ। अब लाइसेन्स पनि देखाउनु। रातो प्लेट छ होइन, भाडामा बोक्नु भएको छ,
कम्पनीको हुन्छ।
कम्पनीको भए पनि जे भने रातो प्लेटमा अब भाडामा बोक्नुभयो होइन, भाडामा बोक्न चाहिँ पाइएन क्या।
ए
तपाईँले भाडामा बोक्नलाई तपाईँको सवारीको प्लेट चाहिँ कस्तो हुनु पर्यो? कालो हुनु पर्यो। कालो अथवा हरियो पर्यटकलाई नै अब लिएर जान चाहिँ पाउनुभयो होइन। अहिले के गर्नुभयो, रातो प्लेटमा भाडामा सवारी चलाउनु भएको छ, जस्तो मान्छेहरू भाडामा बोक्नु भएको छ। त्यो के गयो त भन्दा ट्राफिक नियमभन्दा पनि विपरीत भयो क्या। त्यही भएर तपाईँलाई चाहिँ एकपटकलाई होइन हामीले यो प्रयोजन विपरीत गयो है, जस्तो कालो प्लेट छ, कालो प्लेट हो भने तपाईँलाई कुनै रोकटोक नै हुँदैन, पाउनुहुन्छ क्या। जस्तो रातो प्लेटमा यसरी भाडामा बोकिदिनु भयो है, तपाईँले के त प्रयोजन जुन कार्यको लागि ल्याउनु भएको थियो त्योभन्दा विपरीत काम गर्नुभयो। त्यसको निमित्त के हुन्छ, तपाईँलाई एकपटकलाई चाहिँ हामी कारबाही गर्छौँ।
म यतिर राख्छु सर, अफिसमा राख्छु।
हजुर होइन, ठिक छ, त्यो अफिसमा राख्नु होला, हामी चाहिँ कारबाही चाहिँ गर्छौँ हजुरलाई होइन। अनि अब यत्रो सवारी चलाउनुहुन्छ, पक्कै पनि ट्राफिक रुल्सहरू सम्बन्धमा त जान्नु नै भएको छ, बुझ्नु नै भएको छ, यो पनि तपाईँलाई थाहा थियो, थाहा नभएको त होइन, कम्पनीले पठाइदियो बोकेर आउनुभयो होइन। तर तपाईँलाई यो सम्बन्धी पनि पूर्ण ज्ञान त थियो।
हजुर
रातो प्लेट छ मेरो सवारीमा चाहिँ मैले भाडामा मान्छे चाहिँ बोक्नु हुँदैन भन्ने तपाईँलाई त्यो ज्ञान पनि छ होइन।
हजुर, अब पर्यटक त हजुर के हो त्यो पनि थाहा छ।
हो त्यो छ, तर के गर्नुभयो त कम्पनीले गरिदिनु भयो। गल्ती तपाईँको अब के भन्दा रोजगार हो, अब जागिर जसरी नै खानु पर्यो, त्यति चाहिँ गर्नु पर्यो।
म जागिर हजुर, होइन यो कुरा म राख्छु सर,
तपाईँलाई हजुर एकचोटिलाई चाहिँ कारबाही चाहिँ हुन्छ है हजुरलाई। फोक्स लाइटहरू त हाल्नु भएको छैन नि, फोक्स लाइट चाहिँ गाडीमा नहाल्नु ल, किन भन्दा विपरीत दिशाबाट आइरहेको सवारीलाई तपाईँले बालेको फोक्स लाइटले असर गर्छ र एक्सिडेन्ट चाहिँ बढी हुन्छ क्या है, त्यो हुन्छ।
त्यही हाल्नु।
ल एकचोटि चाहिँ कारबाही गरौँ है। आजको चेक जाँच विशेषतः जुन फोक्स लाइटहरू आफू खुसी रूपमा सवारीमा जडान गर्ने फोक्स लाइटहरू त्यो सम्बन्धी नै हेऱ्यौँ हामीले प्राय।
हजुर, हामीले यो अरू तपाईँहरू योभन्दा अगाडि पनि तपाईँसँग चेक जाँच गर्दाखेरि सम्झाउने बुझाउने, ल यसो नगर्नुहोस् है, यो गर्दा दुर्घटना हुन्छ भन्थ्यौँ।
त्यसमा चाहिँ
आज यहाँहरूले चाहिँ कारवाही नै गर्नुभयो, झन्डै झन्डै सबैलाई कारवाही नै गर्नुभयो, किन यसो गर्नुभयो?
यो जसलाई पनि हामीले एकचोटि सचेत चाहिँ गराउनै पर्छ होइन।
हजुर
सुरुमा चाहिँ हामीले सचेत गराउँछौँ र त्यो सचेत गराउँदा फेरि उहाँहरूले अटेर गर्नुभयो, जस्तो ट्राफिक नियमलाई पटक पटक उल्लङ्घन गर्नुभयो, त्यो गर्दाखेरि अब उहाँलाई सख्त कारबाही नै अब त्यो हामीले चाहिँ कारबाही नै गऱ्यौँ होइन।
हजुर, ए हजुर
आज जसरी धेरै हामीले चाहिँ फोक्स लाइटलाई र रातो प्लेटमा मान्छे बोक्नेहरूलाई नै बढी कारबाही गरेका छौँ। यो गर्दा जनमानसमा अथवा अन्य सवारी चालकहरूमा, सवारी धनीहरूमा पनि यो शिक्षा जान्छ कि रातो प्लेटमा यसरी भाडामा मान्छे बोक्दाखेरि चाहिँ ट्राफिकले कारवाही गर्दो रहेछ है भन्ने, गर्दो रहेछ भन्ने त्यो।
रातो नम्बर प्लेट निजी प्रयोजनका लागि हो होइन?
हजुर हजुर, निजी प्रयोजनका लागि हो, तर हजुर त्यसैमा हुन्छ।
दर्ता पनि त्यही यसैको हुन्छ, कर शुल्कहरू पनि त्यही अनुसार राज्यले लिएको हुन्छ होइन?
हजुर, त्यही अनुसार राज्यले लिएको हुन्छ।
हजुर
र त्यो भाडामा बोक्नलाई चाहिँ कालो प्लेट हुनु पर्यो, कालो प्लेटले चाहिँ बोक्न पायो, तर रातो प्लेटले चाहिँ त्यो गर्दाखेरि अन्य जुन जस्तो भाडामा चल्ने सवारीहरूलाई पनि मर्का पर्यो होइन।
हजुर हजुर।
रातो प्लेटले बोक्दिन थालिसकेपछि उनीहरूलाई पनि के भयो त, मर्का पर्यो। त्यो नहोस् भन्नका लागि पनि
चेक जाँचको क्रममा अलिकति अप्ठ्यारो पनि देख्यौँ हामीले, जस्तो तपाईँहरूले चाहिँ रातो नम्बर प्लेटको सवारी साधनमा यात्रुहरू चढेको देख्दाखेरि चालकले यो त मेरो आफन्त हो अथवा चाहिँ हामी मिलेर हिँडेको हो भने पनि देखियो, कसरी पहिचान गर्ने?
अब यसलाई हामीले के गर्यौँ भन्दाखेरि उहाँहरूलाई हामीले सवारीको फोटो होइन र चालकको फोटो सहित खिचेर राखेका छौँ।
हजुर।
त्यो राख्दाखेरि के हुन्छ, भोलि अर्कोचोटि पनि त्यही सवारी पर्यो भनेदेखि उहाँलाई चाहिँ विगतका दिनमा पनि यो गर्नुभएको थियो, तपाईँले पटक पटक यो गर्नु भनेर उहाँलाई चाहिँ फेरि कारबाही गर्न पनि सहज हुने भयो।
ए हजुर हजुर, अनि अलिकति चाहिँ समस्या।
हजुर, असहज त भइ नै हाल्छ।
हजुर।
रातो प्लेटमा बोक्नेहरू जुन पहिल्यै सिकाएर ल्याएको हुन्छ अथवा कसरी लिएर आएको हुन्छ कि हामी आफन्ती हो, एउटै घर परिवार हो, त्यो भन्नु भनेर सिकाएर सायद जहाँसम्म लाग्छ त्यसरी नै उनीहरूले चाहिँ त्यो सिकाएर लिएर आउँछ होला। अनि त्यो भन्नु चाहिँ
अब यति भनौँ कि रातो नम्बर प्लेटको सवारी साधनमा यात्रु बोकेर हिँड्नुभयो भने तपाईँ कारवाहीमा पर्नुहुन्छ होइन?
हजुर
अर्को फोकस लाइट हाल्नुभयो भने तपाईँले त्यो फोकस लाइट किन्दाखेरि पनि खर्च भयो हो, जरिमाना पनि पर्नुभयो, कति 2000 रुपियाँ लगाउनु भयो क्यारे होइन?
हजुर खर्च भयो, हजुर पर्नुभयो, हजुर हजुर
जरिमाना पनि पर्नुभयो भनेको दोहोरो खर्च तपाईँलाई बढ्ने भयो, अर्को दुर्घटना बढ्ने जोखिम पनि हुने भयो।
दोहोरो खर्च
त्यसो हुँदाखेरि त्यसो नगर्नुहोस्।
हजुर। र विशेष त यो भ्यालीमा, जुन यो पोखरा भ्यालीमा यसरी फोकस लाइट बाल्नु पर्ने कुनै आवश्यकता पनि छैन।
हजुर हजुर
रातको समयमा हेर्नुभयो भने त्यो फोकस लाइट बालिदिन्छ, पहेँलो र सेतो रङको हुन्छ दुई थरी।
हजुर
त्यो लाइट बालिदिँदा फेरि विपरीत दिशाबाट आएको कहिलेकाहीँ हामी नै सवार गर्दै जाँदाखेरि पनि हामी नै सडकको साइडमा चाहिँ रोकेर बस्नुपर्ने अवस्था सिर्जना भएको छ कि त्यसले गर्दाखेरि के हुन्छ, ठुलो दुर्घटना निम्तिएको हुन्छ। त्यो कारण पनि हाम्रो विशेष फोकस भनेको चाहिँ त्यो लाइटमा गयो। त्यो विगत 6-7 दिन अगाडिदेखि नै हामीले चाहिँ तिनीहरूलाई म्याक्सिमम् कारवाही गरेका छौँ र कतिपयमा चाहिँ हामीले निकालेर पनि फाल्यौँ, भिडियो पनि बनाएका छौँ, फोटाहरू पनि छन् हामीसँग होइन, त्यसरी राखेका छौँ।
हजुर
अब सवारीमा अनावश्यक रूपमा झल्लारहरू टाँसिदिने, चालकलाई अब जस्तो दुर्घटना गरायो त्यो झल्लारहरू भित्र टाँसेको छ, त्यो गर्दाखेरि कुन हो चालक भनी बाहिरबाट देख्न नसक्ने स्थितिबाट त्यो अपराध लुकाउन र छिपाउन खोजे जस्तो तरिकाबाट पनि त्यो सवारी चलाउने त्यस्ता चालकहरूलाई पनि हामीले कारवाही गरिसकेका छौँ र त्यो निकालेर पनि फालिदिएका छौँ। प्रायःजसो यो मेन हाइवेमा गुड्ने सवारीहरूभन्दा पनि यो भ्यालीमा गुड्ने, जुन यो पोखरा भ्यालीमा त फोकस लाइटको आवश्यकता त पर्दैन होइन, किन भन्दा यहाँ त्यस्तो तराईको जस्तो हुस्सु लाग्ने अवस्था पनि छैन।
हजुर।
त्यो भएर त्यस्तालाई हामीले धेरैचोटि चाहिँ कारवाही गरेका छौँ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, धन्यवाद सर।